हेलो गाइस, मेरो नयाँ मोबाइल आयो, आइफोन 15 प्रो म्याक्स अनि 512 जिबी नि। अब चाहिँ यसले मैले पुरा फुल भिडियो खिच्नेवाला छु। अब हेरौँ है कस्तो छ। पुरा प्याकिङ त डह्रो छ नि त हौ, झोलासँगै काटिदिउँ न हौ। डह्रो प्याकिङ आएछ नि त हौ।
के के आयो त?
यो कभर अनि आयो हावा होइन हौ भाइ, आयो आइफोन प्रो म्याक्स।
बिस्तारै। राम्रो दिएछ त कभर। यो पनि हालेर पठाइदिएको होला।
यो यस्तो होइन बाहिरको नि।
यसको चार्जर पनि राम्रो रहेछ।
यो तार, यो त डोरीवाला जस्तो पो छ त।
अहिले त अब टाइप सी हो नि त सबै।
ए, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ म बिहानै उठेर नुहाएर पूजा गरिसकेर अनि चिया बनाउँदैछु है। अनि खै किन जाडोले हो कि ग्यास्ट्रिकले हो, साह्रै छाती दुखिरहेको छ। त्यही भएर आज चाहिँ म ब्ल्याक टी खान लागिरहेको छु। मेरो चिया चाहिँ पाक्दैछ। अनि बल्ल बल्ल एक हप्ता पछाडि हातमा मोबाइल आएको छ। भन्नाले मेरो पहिलाको आइफोन 40 प्रो म्याक्स चाहिँ मेमोरी कम भएको कारणले गर्दाखेरि मैले एक्सचेन्ज गरेको थिएँ। त्यही भएर यो आइफोन 50 प्रो म्याक्स चाहिँ हिजो मात्रै मेरो हातमा परेको छ। अनि त्यही भएर बल्ल आजदेखि मेरो भिडियो स्टार्ट भइरहेको छ। कान्छा, हामी मन्दिर जाने हो। पेट्रोल छ कि छैन हौ हाम्रो स्कुटीमा? पेट्रोल पनि देखाउनै छोडिसक्यो स्कुटीले। कि बुढा सुब्बा जाऊँ कि कहाँ जाऊँ भनेर यहाँ सोच्दैछु कि। अनि अब यहाँ चिया खाएर अनि दिदी उठ्यो, त्यही भएर अब यहाँ छोराछोरीले लगिदियो भने चाहिँ म चाहिँ मन्दिर जानेवाला छु। अनि त्यसपछि मेरो आजको ब्लग आउनेछ, मेरो भिडियो आउनेछ। भिडियोलाई राम्रोसँगले हेरिदिनुहोस्। अनि त्यसपछि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। मेरो ब्लगलाई पनि माया गरिदिनुहोस्। हामी आमा छोरा चाहिँ बुढा सुब्बा मन्दिर जाँदैछौँ दर्शन गर्नको लागि। कहाँ आइपुग्यो हामी? स्वामी चोक अलिक माथिबाट है कान्छा, उता छिर्नुपर्छ बालिका स्कुलको अगाडिबाट, अलिक माथिल्लो रोडबाट चाहिँ। अलिक चिसो परेको महसुस भइरहेको छ, निकै चिसो भएछ हौ, जाडो जाडो भएछ। आज कति गते हो? आज मङ्सिर 11 गते होला सायद है। अलिक जाडो भएछ अस्तिको हेर्दा। मङ्सिर पुस माघ, अब जाडो हुने भनेको पनि यति 2-3 महिना होला। फागुन लागेपछि त फेरि गर्मी हुन्छ। अब यताबाट बालिका स्कुलको अगाडिबाट सरेर उता पल्लो बाटो छिर्नुपर्छ। विजयपुरको उकालो हिँड्दैछौँ। धरान पहिलो घरमा दिदी मेरो छाना दिदी नि त। आज घाम मधुरो छ। जाडो भयो। अब चाहिँ हामी मन्दिर आउन लाग्यौँ। पर गेटभित्रै लानुपर्छ ल, भित्रै नै भित्रै पार्किङ छ। हामी बुढा सुब्बा मन्दिर आइपुग्यौँ। भित्रै यहाँ पर त्यो टेम्पो गएको साइडमा पार्किङ छ। कहाँ राख्ने? जा राखेर मिलाएर आइज त।
भिड रहेछ हौ है, टेम्पू, बाइक, स्कुटी। हुन्छ, दिनु न मिलाएर। कति भिड रहेछ हौ आज पनि। कति पर्छ? हुन्छ हुन्छ, जसकोबाट लग्यो नि एउटै त होला नि।
एउटै त होला नि।
होइन, अहिले ढाकी अहिले ल्याउँदा नि हुन्छ है। होइन, यत्तिकै सादै हो, हामी यत्तिकै सादा दर्शन गर्ने। हिँड्नु बोकेर त्यो। बुढा सुब्बा मन्दिर। हाम्रो दर्शन मात्रै चाहिँ माथिल्लोपट्टिको लाइनमा हुन्छ है भाइ, तल्लोपट्टि चाहिँ भाकलहरू गर्नेको हुन्छ। हामी चाहिँ यता माथिल्लो गेटबाट जानुपर्छ। यहाँ चाहिँ कुखुराहरू काट्नेको लाइन हुन्छ। चप्ली हो यहाँ साइडमा खोलिराख्ने हो, यहीँ साइडमा चप्ली। बुढा सुब्बा मन्दिर, बुढा सुब्बा लेखेको पनि मेट्न लागेछ, अब त मधुरो भएछ। सिधा हो त्यो माथिल्लो गेटबाट हो। हामी त दर्शन गर्ने यहाँबाट हिँड्न उताभित्र।
मैले बोक्दै बोकेन।
त्यहाँ भेटी पैसामा हाल्नुपर्छ है भाइ। पखै ल। हस् हुन्छ। आमाहरू नआएको? के माग्नु आयो त्यो दुईजना भाइ, के माग्नु आयो? ए आज बर्थडे यसको?
ह्याप्पी बर्थडे। तपाईँलाई पनि बर्थडे होइन?
Happy birthday, Ivan.
बुढा सुब्बा सुब्बेनी मन्दिर। हामी चाहिँ आज छिटो भएछौँ। हाम्रो चाहिँ सादा पूजा भएर अनि भाकल गर्नु ल्याउनेहरूको चाहिँ लाइन छ। अब भित्र पूजा गरिसकेर मात्रै उहाँहरूलाई चाहिँ पूजा गर्नु दिने रहेछ। हामी चाहिँ सादा पूजा भएर छिटै हाम्रो चाहिँ पूजा सकियो। अनि बुढा सुब्बाको बाँस, बुढा सुब्बाको बाँसमा चाहिँ टुप्पो हुँदैन। बल्ल चाहिँ बुढा सुब्बामा पूजा सुरु भयो। अब हामी चाहिँ दर्शन गरिसक्यौँ। अब चाहिँ हामी घर लाग्छौँ।
बाँसहरू यहाँ चाहिँ धागो है। आमामामा, हेर त भाइ, छोरा चढाएको छ नि त माला, कति धेरै माला छ हौ यहाँ। आमामामा। बुढा सुब्बा मन्दिरमा आएर हामी चाहिँ खाजा खाँदैछौँ, पुरी तरकारी। तैँले घरमा पनि के खाएको थिइस् भन त? खाजा चिया र खाएको होइन? हस् हुन्छ, राखिदिने। कस्तो राम्रो लाग्छ कि हेर्दा चाहिँ नि। एक दुईचोटि लगाएपछि चाहिँ फेरि। कसरी गोटा हो यिनीहरू?
दिदी, यिनीहरू 50 रुपियाँ गोटा। यिनीहरू राम्रो हुन्छ त, मुगापट्टिहरू कलरहरू जाँदैन। हजुर, हेर्नुहोस् न।
यो कलरको दिनु न, यो ग्रिनमा, यो ग्रिन कलरको।
पकाउनु ल दिदी, यो पकाउनु त हेर्नुहुन्छ। कतिवटा दिनु दिदी ग्रिनमा?
हामी आमा छोरा चाहिँ बुढा सुब्बा सुब्बेनी मन्दिर आएर दर्शन गरेर खाजा खाएर अब चाहिँ घर फर्किँदैछौँ। यो माथिल्लो बाटो चाहिँ आज चाहिँ हामी बुढा सुब्बा मात्रै दर्शन गरेको। बुढा सुब्बा डेन्टल हस्पिटल प्राली आएको छौँ हामी पनि। सान्डुपको दाँत देखाउनुलाई, तेरो दाँत देखाइदे। आरसिटी गर्नुपर्ने छ, भर्नुपर्ने छ। अनि यो आर्च कस्तो राम्रो छ है। माछा दुईटा मात्रै रहेछ। नजिकबाट खिचिदिउँ, आफ्नै छाया आउँदो रहेछ। सान्डुपको दाँत देखाउनु गएको बुढा सुब्बा डेन्टलमा। अनि यसको दाँत चाहिँ यो भित्ताको नि हो, बुद्धि बङ्गारो चाहिँ ठाडो पारेर निस्किनु पर्ने, तेरो तेर्सो परिरहेको रहेछ नि। अनि अपरेसन गरिवरी आएको, कति टाँका लाग्यो होला नि। अब भोलि मात्रै देखिन्छ, अहिले त रुवाले पुरिरहेछ। लु 2 घन्टासम्म पानी पनि नखानु भनेको छ है। त्यसपछि अनि यो दबाईहरू हेलो भने म चाहिँ सान्डुप छोरासँग डेन्टल पुगिवरी आएको। आज छोराको दाँत देखाउनु गएको थिएँ। खासमा चाहिँ यहाँ मुनिको एउटा दाँत चाहिँ त्यसको किराले खाएको देखिरहेको थियो बाहिरबाट नै। अनि त्यो दाँतलाई चाहिँ आरसिटी गर्नुपर्छ होला भनेर लगेको। भरे त एक्सरे गरेर हेर्दाखेरि त त्यसकै छेउको बुद्धि बङ्गारो दाँत त मासतिर निस्किन नसकेर तेर्सो हानिरहेको रहेछ होइन। अनि त्यसलाई ननिकाली नहुने अरे। अनि छोराको दाँत अपरेसन गरिवरी आएँ। अनि त्यही भएर म चाहिँ चिया पकाउँदैछु। अब मिठो चिया खाइवरी बस्ने हो। चिसोले हो कि ग्यास्ट्रिकले हो थाहा छैन, यो छाती चाहिँ घरिघरि दुख्छ, चरक चरक चर्केको जस्तो पनि हुन्छ। तर अब के गर्नु, चियाको तल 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 लागिहाल्छ, नखाइ सकिँदैन। बिहान चाहिँ मैले ब्ल्याक टी खाएको थिएँ, अब अहिले चाहिँ म दुधको चिया खान गइरहेको छु। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। आजलाई मेरो भिडियो यति नै, बाई बाई, फेरि भेटौँला।